अलिक मासतिर चाहिँ नि घर चाहिँ तपाईँको साइला राईको थियो। हामी पनि राई नै हो, तर त्यो तालुकदारलाई चाहिँ राई भन्ने चलन हुन्थ्यो। तालुकदार, उहाँको नाम त नौबहादुर राई, उहाँ दाजु पर्ने। र हाम्रो घरबाट अब उत्तर पश्चिम पर्ने चुर्सिम्पा चुर्सिम्मा भन्ने बडाबाउ बडी आमाको घर थियो र चुर्सिम्पालाई मैले देखेको छु। एकपटक म बिरामी भएँ, त्यो 25 सालतिर हुनुपर्छ। म बिरामी भएँ, बिरामी भएपछि त्यो के अरे पाङ्रा पोलेर बाउ र त्यो बडाबाउले चाहिँ मलाई झारफुक के के बन्दोबस्त गरेको मलाई
पाङ्रा भनेको त्यो यत्रो
सम्झना छ। त्यसको साबुन बनाउने चलन छ, त्यो पछि पो फ्याक्ट्रीको साबुन आयो त, रिठा अब पाङ्राको साबुन बनाइन्थ्यो। अब गाउँ समाज त्यो थियो र हामी त्यहीँ जन्म्यौँ। अब हामीसँग अब सुरुमा पर्याप्त जमिन थियो, तर 37 सालमा दाजु, 38 सालमा बुवा बित्नुभयो। 58 वर्षको उमेरमा मैले छुट्याएको छु। मेरो आमा र बुवा चाहिँ एकै साल जन्म नभएको रहेछ, महिना फरक, यो विक्रम सम्वत 1980मा। र चाहिँ नि 38 सालमा बुवा बित्नुभयो। बुवा बितिसकेपछि प्रधान पञ्च कृष्णबहादुर बस्नेत भन्ने थिए, तिनले थिचोमिचो गरे, जग्गाहरू कब्जा गर्ने, अब हाम्रो बडाबाउ सोझो मान्छेलाई उकास्ने, अब म फुचेसँग लडाउने, यस्तो यस्तो हुँदै आयो। खास गरी म जन्मेको त्यो कुवापानी गाउँमा, त्यहाँ हामीलाई आँपबोटे पनि भनिन्थ्यो। मेरो बुवाको बाजे जनहर्कले यो तल अब यो रावाखोला रम्बुवातिरबाट आँपको बिउ लगेर रोपेको ठुलो, अझै पनि त्यो छ ठुलो आँपको रुख। अनि फेरि अरूतिर त आँप फैलिएन, के भयो? अनि आँपबोटे पनि भन्थे। म 32 सालदेखि स्कुल गएको, 10 वर्षको भएपछि। 31 सालमा बहिनीलाई पठाएँ, दिदी बाउ आमाहरूले, टाढो त्यो धेरै माथि टाढो चिरी हुलु प्राथमिक विद्यालय, पछि त्यही 36-37 सालको आन्दोलन हुँदा त 7 कक्षासम्मको भयो, मैले त्यहीँ 7 कक्षा पढेँ। अनि त्यो बहिनी 31 सालमा पठाएँ, किन भन्दाखेरि म लेखापढी गर्न जान्दथेँ। मैले यो वर्णमाला कहिले सिकेँ, कसरी सिकेँ मलाई सम्झना छैन। मलाई तपाईँको कक्षा 4 देखि मात्रै अङ्ग्रेजी पढाइयो हाम्रो पालामा। अब कक्षा 4 को क्यापिटल लेटर मैले कहिले सिकेँ त्यो पनि मलाई थाहा छैन। कक्षा 4 को ए बीदेखि त्यो स्मल लेटरको बीदेखि उता पनि मैले कहिले सिकेँ थाहा छैन। ए चाहिँ यस्तो हुँदो रहेछ अचम्मको क्यापिटलको यस्तो, ए अरू त अघि ए रहेछ, त्यो चाहिँ मलाई गजब लागेर त्यो मात्रै मलाई सम्झना छ। र म जोड र घटाउ मैले घरैमै सिकेको। दाजु त्यसरी मास्टर हुनुभयो, घरै नभए पनि दिदीहरू पनि अलिअलि पढे लेखेको हुने भए, बुवा पनि अलिअलि चाहिँ नि अब अलिअलि होइन राम्रै निवेदन तमासु लेख्नुहुन्थ्यो। र चाहिँ अब त्यो चाहिँ वर्णमाला पहिलो के भनेदेखि पहिलो किताब भन्ने सबै पढियो। यो गणिततर्फ के भने यो गुणन र भाग चाहिँ विद्यालयमा गएर मैले सिकेको। अनि त्यहाँ के भयो, बाउ र दिदीको ठुली दिदीको चाहिँ अब विश्लेषण भने यो त लेखापढी गर्न जम्मै जान्दछ, त्यसकारण यसलाई पठाइराख्नु परेन स्कुल, यो सावित्रीलाई चाहिँ पठाउनुपर्छ, यो अलिक जान्दैन यसलाई चाहिँ पठाउनुपर्छ भनेर।
तपाईँलाई चाहिँ स्कुल नपठाउने सोच।
अब बहिनीलाई चाहिँ स्कुल पठाउने काम भयो। मलाई बडो चाहिँ मिठो लागेन, तर बच्चा अब भन्न पनि सकिएन। त्यो चाहिँ के भने 31 साल माघमा, पुस या माघमा हाम्रो भतिजी पर्ने अलिक माथिको अब कोही केटा माग्न आएछन्, अनि बाउहरूले दिएछन्, के कसो भयो त्यो भतिजीलाई चाहिँ अब त्यो केटा मन परेन छ। मन नपरेपछि त्यो अघि भनियो साइला राईको छोरा थामुधन चाहिँ वार्ड अध्यक्ष हाम्रो त्यो बेला, अनि थामुधन सल्लाह गरेछन् र अब यो उजुरी गर्ने, उजुरी माने निवेदन गर्ने, त्यो चाहिँ बिहे नगर्ने त्यो केटोसँग भनेर, नभए करकाप हुनेछ भनेर चाहिँ। अनि ठुली दिदीले मलाई लिएर गइन् पर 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 जङ्गलमा, 31 साल पुसतिर हुनुपर्छ। अनि जङ्गलमा गयौँ, त्यो भतिजी थियो, अब मभन्दा त ठुलो उमेरको, त्यो 17-18 वर्षको, म चाहिँ 9-10 वर्ष। अनि त्यो वार्ड अध्यक्ष, अब बेहोरा चाहिँ त्यो वार्ड अध्यक्ष थामुधनले चाहिँ नि भन्नुभयो, अक्षर चाहिँ मेरो। 31 सालमा म त्यो अब प्रधान पञ्च होइन गाउँ पञ्चायतमा निवेदन लेख्न सक्ने भइसकेको थिएँ। अनि मलाई नपठाउने अब कान्छी बहिनीलाई पठाउने भनिसकेपछि अब चित्त त दुख्यो, तर मैले भन्न सकिनँ। 32 सालदेखि म स्कुल गएँ। कसरी गएँ भने, जान पाएँ भने बहिनीले फेल गरिन् एक कक्षा।
त्यस पछाडि चाहिँ तपाईँ
बहिनीले फेल गरेपछि घरमा बाउ दिदी, ठुलदिदीको त्यो बेलासम्म बिहे भएको थिएन, 34 साल, 34-35 सालतिर भयो ठुलदिदीको चाहिँ। बढी हाम्रो घर व्यवहार रेखदेखमै लाग्नुभयो ठुलदिदी। अनि लौ लाजमर्द भयो, फेल भए त बर्बाद भयो, हाम्रो परिवारको इज्जतमाथि चाहिँ नि ठुलो चाहिँ अब प्रश्न खडा भयो भनेपछि अब यसलाई पनि पठाउनु पर्छ भनेर बल्ल मलाई पनि पठाए, बहिनी र म पढ्न गयो। यसरी म विद्यालय जान पाएँ। त जब बुवा बित्नुभयो, बितिसकेपछि थिचोमिचो बढ्यो। बढ्दै गएपछि 38 साल अब पुसमा म त्यो सोताङबाट यो उदयपुरको कटारी नुन फलाम लिन आएँ। 14 दिन लाग्यो, तल झर्नु 5 दिन, अनि नुन बोकेर गाउँ पुग्नु 9 दिन। अब त्यो माथि कुलुङ गाउँको त झन् 18 दिन बिचरा लाग्यो होला, हामी चाहिँ 14 दिनसम्म पुग्यौँ। त्यो बेला पुरै गाउँले भेला भएर चाहिँ नि अब त्यो कटारी नुन लिन झरिन्थ्यो, नुन फलाम। मैले 4 पाथी नुन र अनि एक धार्नी फलाम पहिलोचोटि बोकेर पुग्यो। तर मैले जीवनमा खास गरिकन ट्रक, माने ट्रक पनि नभनौँ, ट्रक रहेछ, गाडी देखेको चाहिँ 38 साल मङ्सिर पुसतिर कटारीमा हो। हामीले त्यो छाप्रो, अहिले त कटारी नगरपालिका के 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 भएको छ, त्यो बेला त छाप्रे दोकान थियो, पुरै छाप्रे दोकान। नुन फलामहरू किन्यौँ। किनिसकेपछि आँपको फेदमा त्यो खेतमा गएर चाहिँ नि हामी अब खानासाना पकायौँ। अनि त्यो आँपको फेदमा चाहिँ किनभने शीत नझरोस्, लुगाफाटा आफै बोकिएको हुन्थ्यो। अनि खाना खाइसकेपछि गएर गाडी आयो। सबभन्दा फुचे सानो उमेरको चाहिँ म थिएँ। अनि ल गाडी आयो, गाडी आयो, बत्ती बालेर आयो, हेर्न जाउँ हेर्न जाउँ भनेपछि अलिक जेठो पाएकोले हेरेकोलाई चाहिँ ल तिमीहरू जाऊ भने हामी गयौँ। उहाँहरूले त्यो हाम्रो बारी बारी पर्खाउनु भयो। दाजुहरूले चाहिँ गाडी हेर्न गयौँ, त्यो हेडलाइट रहेछ भने तपाईँको सबैले त्यो गाडी छुए। अब चाहिँ नि अब छुनुपर्छ गाडी भनेर कस्तो हुन्छ भनेर होला छुए। मलाई चाहिँ छुन डर लाग्यो। अनि अरू बेला छु न छु भने म छुन सकिनँ डरले। किन भन्दाखेरि चाहिँ नि त्यो यत्रो आँखा छ है, मलाई खाइदिन्छ भन्ने डरले मैले छुइनँ।
लाइट लाग्छ आँखा
हो, त्यो हेडलाइट चाहिँ त्यसको बापरे बापरे गाडीको त कत्रो आँखा हुँदो रहेछ। जब बुवा बित्नुभयो, बुवा बितिसकेपछि यता ठुल दिदीहरूको सहयोग त छँदै थियो, अनि साइली दिदीको विशेष सहयोगले म 39 सालदेखि, 39 सालमा फेरि कटारी झरेर नुन लिएर गयो। 39 साल हिउँदोतिरदेखि म काठमाडौँ गएँ, ट्रेकिङ मजदुरी सुरु गरियो। अब पहिला पहिला हाम्रो गाउँतिरको मान्छे यता दार्जिलिङ, असम, भुटान जान्थे अब दुई चार पैसा कमाउनको लागि। त्यहाँ त केही उत्पादन, केही व्यवस्था थिएन नि त, केही चाहिँ नि त्यस्तो केही पनि थिएन नि त, खेतीपाती बाहेक अरू थिएन। कोही रहरले जान्थे, कोही केटाकेटी मन परापर गरेर भाग्नेहरू उता जान्थे। तर हाम्रो पुस्तामा आइपुग्दाखेरि चाहिँ यो तेन्जिङ नोर्गे शेर्पाहरूले हिमाल चढेपछि आङ्ग्रिता, सुन्दरे शेर्पा, बडा बडा चाहिँ अब ले चाहिँ नि अब हिमाली पर्यटन नेपालमा फैलियो। फैलिसकेपछि त्यही चोमोलुङमाको जिल्ला भएको हुनाले सोलुका मान्छेहरू ट्रेकिङ मजदुरी गर्न काठमाडौँतिर फर्किने भइयो। हामीभन्दा अलिक पहिलादेखि भयो, हाम्रो पालामा त निकै व्यापकै थियो। तीनवटा काम थियो हाम्रो जस्तो, हामी जस्तोको लागि। एउटा ट्रेकिङको भारी बोक्ने, अर्को गलैँचा कारखानामा मजदुरी गर्ने, अर्को यो गार्मेन्ट फ्याक्ट्री भन्ने चाहिँ नि हुन्थ्यो। अब त्यो गलैँचाको काम त मैले पनि गरेँ, गार्मेन्टमा चाहिँ गइएन, के के कपडा उत्पादन गरेर देश विदेश के के गर्थे अरे भन्ने सुनिन्थ्यो। अनि ट्रेकिङ मजदुरी सुरु गरियो 39 सालदेखि। र 39 सालमा म पहिला यो अब मनाङ मुस्ताङको थोरङ पास भन्छ, त्यो 19,000 फिट अग्लो छ र त्यो काट्नुपर्छ।
तर म त्यहाँ चाहिँ जान सकिनँ मनाङको चामे। त्यस्तै फागुन, अब माघ अन्तिम फागुनतिर थियो र त्यो चामेसम्म एकदम हिउँ परेको थियो। दिनको त्यो तल तनहुको चाहिँ नि डुम्रेबाट भारी बोक्नुपर्ने, त्यहाँसम्म गाडी लग्यो, त्यहाँदेखि भारी बोक्नुपर्ने। अब कुल्लीले चाहिँ अब त्यो भारी बोक्ने, आफ्नो सातो सामल आफै बोक्नुपर्ने। तर तलब दिनको 30 रुपियाँ थियो, दिनको 30 रुपियाँ थियो। म कुल्लीमा गएँ। त्यो चामेमा पुगेपछि सरदारले भन्यो यहाँदेखि उँभो तिमी नजाऊ भनेर हामी तिनजनालाई फर्काए। एउटा चाहिँ गोर्खा, दुईजना चाहिँ गोर्खा बारपाकका गुरुङहरू, मभन्दा अलिक जेठा थिए, जहाँ पूर्वपरार भूकम्पको केन्द्र भयो। एकजना म। त कारण के थियो भनेदेखि हामीसँग जुत्ता थिएन, मसँग चप्पल थियो, त्यो दुईजना गुरुङ साथीहरूसँग चप्पल पनि थिएन। म 6-7 वर्ष ट्रेकिङ मजदुरीमा मैले काम गरेँ र त्यो ट्रेकिङ मजदुरीमा अब काम गर्दा सुरुमा 30 रुपियाँ थियो भाडा, ए तलब, अथवा तलब के भनौँ त्यसलाई ज्याला। तर 30 रुपियाँको मूल्य फेरि चाहिँ नि यता विनिमय मूल्य कति कस्तो थियो भन्नु होला भने काठमाडौँमा त्यो बेला मन्सुरी चामल 2.5 रुपियाँ केजी थियो, 30 रुपियाँले त 12 केजी हुन्थ्यो। अहिले 60 70 80 कति पुगेको छ। अर्को मुगलिङमा चाहिँ नि खाना खाइयो, पहिलाचोटि मुगलिङदेखि उता जाँदै गर्दा मुगलिङमा खाना खुवायो, अनि त्यो खानाको पैसा त आफै तिर्ने कुल्ली हुनाले 9 रुपियाँमा थपेर दाल भात, 3वटा गतिलो, त्यो बेला ब्रोइलर कुखुरा भन्ने थिएन, गतिलो लोकल कुखुराको 3 टुक्रा मासु, 1 चम्चा घिउ।
होटलमा।
बाफ्रे, थकाली त अब यति एडभान्स हो, थकाली भान्साघर अहिले त राष्ट्रिय ब्रान्ड बनिएको छ नि त। त्यो बेला थकाली रहेछ त्यस्तो राम्रो गर्ने, अब म त त्यो बेला के थाहा। अनि त्यसको 9 रुपियाँ थपेर दाल भात, त्यो बेला थपेर किनभने हलो जोतेको मान्छे, भारी बोकेको मान्छे, अनि थपेर नथपेको त अगाउने कुरै हुँदैन थियो। जम्मा मैले त्यो थोरङ पास 19,000 फिटको उचाइको जो यता मनाङबाट त्यहाँ उक्लेर उता मुस्ताङ झर्नुपर्छ, मैले 19 पटक त्यो पार गरेको छु, 19,000 मिटरको 19। अब त्यसको निम्ति चाहिँ अब तल आधार शिविरबाट मनाङमा पल्लो छेउ गएर माथि चढेर चाहिँ आधार शिविर छ, 3 बजे हिँड्नुपर्छ र त्यो माथि त्यो पास गर्न करिब करिब 5 घन्टा लाग्छ। किनभने अघि नै भने हाई अल्टिच्युडमा छिटो हिँड्नु हुँदैन, हिँड्न सकिँदैन। त 5 घन्टाभित्र चाहिँ 3 बजेदेखि हिँडेर त्यो किन पास गरिसक्नुपर्छ, पार गरिसक्नुपर्छ भने 8 बजेदेखि उपरान्त यस्तो डरलाग्दो हावा आउँछ त्यहाँ। यता तल मनाङपट्टि होइन, किन त्यो यस्तो अलिकति सुरुङ जस्तो छ मनाङ चाहिँ, उता मुस्ताङ चाहिँ विशाल खाली चाहिँ छ र चाहिँ नि यस्तो हावा आउँछ। थकालीहरूको चाहिँ के भनेदेखि अब होटेल समाज यति सफा, यति चुस्त, यति व्यवस्थित। अब सोताङ कुलुङमा म जहाँ जन्मेर हुर्केँ, हाम्रो आमा त्यसरी अब तालुकदारको छोरी र हाम्रो सोलुतिर सोलुको पनि सोताङ कुलुङभन्दा अलिकति विकसित समाजमा जन्मेर हुर्कनु भएको हुनाले हाम्रो घर जहिले पनि सफा हुन्थ्यो, लिपपोत एकदम सफा हुन्थ्यो। अरू हाम्रो गाउँको अरू घर सफा हुँदैन थियो। आमाले त्यो चिटिक्कै लिपपोत सफा सुग्घर गर्ने हुनाले धेरै जस्तो कर्मचारीहरू, त्यो व्यापारीहरू हाम्रो घरमा बास बस्न आउने जाने हुन्थ्यो, किनभने सफा हुन्थ्यो त्यहाँ। त त्यसो गर्दा अब त्यो चाहिँ तर मुस्ताङको थकालीको चाहिँ अब सफा त व्यवस्थापन हेर्दाखेरि त हामी त अब सुँगुरको खोरमै आए पनि हो, त्यस्तो देख्दै गइयो। म मकालु त एक्सपिडिसन नै गएँ 44 सालमा, म विन्टर एक्सपिडिसन, यो पोल्यान्डका पोलिस ग्रुप थिए, तर माथि चढ्ने होइन, तलसम्म सहयोगी कञ्चनजङ्घा गइयो। अब एभरेस्ट चोमोलुङमा चाहिँ गइएन।
त्यो आफ्नो गाउँठाउँको त्यो अब त्यो बेला निम्न पुँजीवादी चेतना अलिक बढी थियो, आफ्नो गाउँठाउँको मान्छे भेटिन्छ, सरदार नभइकन म त्यहाँ जाँदिनँ भने अब म सरदार भइएन, अब त्यहीँ लागिरहेको भए अलिक पछि हुन्थ्यो अनुभवले सम्बन्धले। त्यसो गर्दा त्यहीँ चाहिँ गइएन, अरू सबैतिर गइयो र यो पर्यटन मजदुरीको लामो अनुभव छ, कथा छ। अब साइली दिदी नै हो तीर्थ राई, बाबुआमाको मृत्युपछिको मेरो अभिभावक, अलिक व्यवस्थापनमा दह्रो खरो हो गर्ने उहाँ। अब दिदीहरूको सहयोगमा अब काठमाडौँ गइयो। मैले सोचेँ जुन अब 38 सालमा 39, 38 39 सालमा म कक्षा 7 सम्म पढ्दै थिएँ। म विद्यालयभरि नै प्रथम विद्यार्थी हो। त्यो विद्यालयको पनि अनुभव छ, त्यो कथा छ, त्यो छोडिदिउँ। मैले यो कक्षा 7 पढेपछि अब मैले नपढौँ, मैले नपढे स्कुलै नगए पनि हुन्छ भन्ने बाबु दिदीको विश्लेषण थियो, लेखापढी जानिहाल्छ भन्ने थियो न। कक्षा 7 त्यो बाउको मृत्युपछि मैले पढाइ छोड्ने विचार गरियो, नसक्ने। हामीसँग जग्गा जमिन थियो, त्यो खोसिँदै लुटिँदै प्रधान पञ्चले खोज्दै अब खाइदिए। मलाई त कस्तो आश्चर्य लाग्छ सुभाषजी भने, हामीलाई भन्दा त्यो गाउँमा त्यो प्रधान पञ्चले अरू मानिसलाई बढी सताए, मैले तुलना गरेर हेर्दा। तर ती मान्छेहरूलाई त्यो प्रधान पञ्चसँग पटक्क रिस उठेन। मलाई गजब लाग्छ, मलाई पनि त्यस्तरी रिस नउठ्ने भइदिया भए भयो, प्रतिरोधको एउटा चेतना नभइदिने भए आनन्दै हुन्थ्यो होला जिन्दगी जस्तो लाग्छ। म चाहिँ त्यो तपाईँको त अन्याय नसहने भयो, अरू त ढुक्क मतलबै छैन, पढ्न आफू नसकिने भयो, सम्पत्ति टुहुरा पनि भयो। अब भाइलाई पढाउनु पर्यो। बुवाले के भन्नुहुन्थ्यो भने मेरो छोरालाई वकिल बनाउन पाए भन्नुहुन्थ्यो। के मुद्दाहरू पर्यो त गाउँघरमा षड्यन्त्र चाहिँ विभिन्न हुँदै, अनि मुद्दा खेपेको हुनाले न्यायाधीश बनाउने भनेर बुवाले सोच्नु भएन। वकिलभन्दा न्यायाधीश ठुलो रहेछ हेर्नुहोस्, किनभने राज्यको कर्मचारी भयो नि त, वकिल त निजी जस्तो मात्रै हुने भयो। मलाई चाहिँ नि अब हेडमास्टर हुन मन लाग्थ्यो, किन हाम्रो स्कुलको सबैभन्दा ठुलो जान्ने बुझ्ने त अब हेडमास्टर, हेड सर, जिन्दगीमा हेड सर हुन पाए त भन्ने लाग्थ्यो मलाई चाहिँ। मैले ट्रेकिङ मजदुरी गर्ने, अब घर व्यवस्थापन गर्ने, यो बहिनीलाई अलिकति मद्दत गर्ने, तँ चाहिँ घरमा काम गर्दै यहीँ गाउँको स्कुल पढ, यसलाई काठमाडौँ लगेर पढाउँ भनेर लगेर पढाइयो दरबार हाई स्कुलमा। त्यो नेपालको सबैभन्दा पहिलो विक्रम सम्वत 1910 मा सुरु भएको स्कुल। अब नेपाल कम्युनिस्ट पार्टीको संस्थापक महासचिव पुष्पलाल श्रेष्ठले त्यहीँ पढ्नु भएको। अनि दिदीले चारतिर दुःख कष्ट गरेर बल्ल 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 त्यहाँ भर्ना गरिन्। भाइले पढाइमा गति लिएन। कस्तो अचम्मको भने मैले अघि भने मेरो जेठा दाजु र भाइको एउटा स्वभाव हो, प्रतिरोध चेत नभएको। अन्याय भए पनि जति थिचोमिचो भए पनि रिस त उठ्दो हो, तर बिन्दास, अचम्मको चेतना के, अरूको त कुरै र आफ्नै परिवारमा बिन्दास ठिकै छ, केही बिग्रिया छैन। अब मलाई चाहिँ नि कसैले चाहिँ नि अन्याय गर्यो, पक्षपात गर्यो, थिचोमिचो गर्यो भने दारा किट्न मेरो चाहिँ सुरुवात भइहाल्छ। यसलाई त अहिले नसके पनि यसको प्रबन्ध त नगरिकन कहाँ छोड्ने, यस्तो हुन्छ मलाई चाहिँ। हेर्नुहोस्, त्यो प्रतिरोध चेतना लिएर अन्तिममा ल्याइदिएको, भाइलाई मतलबै नहुने। 2 वर्ष त्यो मेहनत गरियो, अनि 43 सालदेखि चाहिँ हेर भाइ, अब त मुला, अब मैले भारी बोकेर दुनियाँ गरेर त्यो चाहिँ अब म हुन नसक्ने भएँ, कसले पढाउँछ हो, कसले, घरमा सम्पत्ति छैन। अनि म आफै चाहिँ नि त्यो भाइ बहिनी परिवार आमा नहेरिकन घर व्यवहार नहेरेर आफै तपाईँको चाहिँ नि अब रोजगारी गरेर पढ्ने भएदेखि म जति पनि पढ्न सक्थेँ, तर मलाई पुग्यो अब कक्षा 7। त्यसपछिबाट यसलाई पढाएर बाउले मलाई वकिल बनाउने जो भन्नुभयो थियो, यो कान्छोलाई चाहिँ वकिल बनाउने सोच थियो। दिदीबहिनीसँग सहयोग मागियो, उहाँले थुप्रो सहयोग गर्नुभयो। त्यो बिन्दास भएपछि 43 सालदेखि ल भाइ अब त्यो घर व्यवस्थापन गर्ने जिम्मा तेरो, उहीँ पढ्नु गाउँकैमा साधारण स्कुलमा अलिक माथि। अब त्यो बेला मावि त झन्डै 2 घन्टै टाढा थियो, तैँले त्यतै पढ्ने, घर व्यवस्था आजदेखि तेरो जिम्मा, म अब बाहिर लागेँ। म 40 साल मङ्सिरदेखि राजनीतिमा अब प्रभावित भएँ वा जोडिएँ, सङ्गठनमा चाहिँ होइन। अब 40 साल मङ्सिरमा यता ब्रिटिस आर्मी जाने सिलसिला दिदीको तर्फबाट थियो। के गरी गरी खाने हुने त अब हो भन्ने अन्तर्गत यो लामो छ, त्यतातिर नजाउँ। अब त्यो चर्चा हुँदै जाँदाखेरि भेनाजुले सिम्मा गीति नाटक भन्ने पढ्न दिनुभयो। त्यो बेलाको बडा नाम चलेको प्रगतिशील नाटक रायन भन्ने अब कमरेडले लेख्नु भएको रहेछ। 65 सालमा मन्त्री भएपछि मात्रै उहाँसँग मेरो भेट भयो, रामेश रायनको टोली। अब त्यो चाहिँ पढ्न भेनाजुले पढ्न दिनुभयो, लाहुरेको दर्दनाक कथा। त्यो चोक्टा खान जो गएको झोलमा डुबेर मरेको जस्तो हालत हेर्नुहोस्, बापरे बापरे, ब्रिटिस लाहुरे आउने, बापरे बापरे। ऊ त अब मन्त्रीहरू त बदनामै भइसक्यो अहिले, फटाहा भए। को भन्ने, अङ्ग्रेजीमा चार्मिङ भनिन्छ नि, यति बेला नेपाली समाजमा आकर्षित क्षेत्र को होला त, यही रोज्न सकिएन। त्यस्तो चाहिँ तपाईँको ओहो, तिनले आफूलाई बहुत चाहिँ नि अर्को ग्रहबाट आएको जस्तो प्रभाव पनि देखाउँथे। ए जिन्दगी त ब्रिटिस आर्मी रहेछ नि त हँ भन्ने क्रममा दिदीले ब्रिटिस आर्मी लगाउने जोड, भेनाजुले त्यो सिम्मा गीति नाटक पढाइदिएर बापरे बापरे यस्तो हुन जानु हुँदैन। मैले कहाँ चाहिँ भने सिम्मा भन्ने केटी टुहुरी छोरी, डेङ्सु भन्ने केटा, त्यो पनि बिचरा टुहुरो केटो, सानो जमिन हुन्छ, सानो झुपडी, माया पिरती गरे, बिहा गरे। बिहा गरिसकेपछि पारिपट्टि गल्लावाल आयो। त्यो सिम्मा गीति नाटक अनुसार गल्लावाल आएपछि लुकेर राति नै श्रीमतीबाट भागेर भर्ती भयो। तपाईँको 8 वर्षसम्म घरमा फर्कन सकेन। तर गाउँको प्रधान पञ्चले त्यो सिम्मालाई चाहिँ उसको जग्गाहरू जम्मै आफ्नो आफ्नो घोषणा गर्यो प्रधान पञ्चले अथवा मुखियाले। अनि त्यो सिम्मालाई चाहिँ नोकर्ने रखौटी जस्तो बनायो। अब मलाई के चिन्ता लाग्यो भने म लाहोर त जाने पैसा कमाउने त हो, यी अरूको चालढाल हेर्दाखेरि। अब तर अब त्यो अर्काको देशमा अर्काको सरकारको खटनमा गएपछि त्यो डेङ्सुलाई जस्तै मलाई त 10 वर्ष फर्कन दिएन भने त म बढ्दै गरेको चाहिँ नि मेरो बहिनीको चिन्ता के। त्यो मलाई प्रधान पञ्च त्यसका लठेतहरू हुने भए बढी बहिनीको चिन्ता भयो। यद्यपि मैले भाइ बहिनीको लागि अरू योगदान गर्न केही पनि सकिनँ अनि जान हुँदैन भनेर 40 साल मङ्सिरमा गते बिर्सेँ। भेनाजु त्यो किताब पढेपछि अब भेनाजु पढे लेखेको मान्छे, उहाँको कुरा अब विश्वास गर्ने, नजानु राम्रो भेनाजुले भन्नुभयो। त्यो के रहेछ भने मेरो भेनाजु हरिनारायण राई 41 सालदेखि त्यो टेम्माको निमाविलाई मावि बनाए। अनि त्यहाँदेखि त्यो उहाँ हेडमास्टर 70 सालमा अवकाश लिनुभयो भेनाजुले। अब के रहेछ भने त्यो बेला निर्मल लामा समूहको कम्युनिस्ट पार्टीको सदस्य हुनुहुँदो रहेछ भेनाजु। गोर्खा भर्ती बन्द गर भन्ने। म त अलिक कुरौटे भएँ, बहिर्मुखी। भेनाजु चाहिँ एकदम कम बोल्ने, ठ्याक्कै चाहिने बोल्ने, ढुङ्गाको अचेर जस्तो बोल्ने। अनि म जस्तो लामो लामो कथा विश्लेषण बढ्दा नगर्नु हुने।